हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हत्याराहरू। यहाँ चाँचे ढाली है, हाम्रो लोकल बँदेल भनौँ न।
लोकल
नगर साकेलाको लागि प्रसाद बनिँदैछ किराँतीहरूको, के गर्नु। जेठा चाहिँ हिँड्को अब। ए यता आपाले डोरी श्रीमानज्यूको चाहिँ सरसफाइ पनि, अनि यो गोबारो लागेको केराहरूको थम्बा जम्मै मल हुन्छ अरेर यहाँ सबै खाल्टोमा, खाल्टो थियो त्यहाँ काटेर भेला पार्नु हुँदैछ होइन त? मल हुन्छ होइन त?
कहाँ लगेर फ्याँक्नु त नि?
रातो भाले कया कया सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तो छोराहरूको छोराछोरीको नामले यहीँ हुन त उनीहरूलाई दुईवटा छँदैछ, उनीहरू आउँदाखेरि जखमले नै हुन्छ। अनि धेरै पनि भयो। अनि त्यो मासेर अब यहाँ भदैको घरलाई च्यादर सादर पनि किन्नु पर्ला, अनि पाठा पनि ल्याएर चारो खाने बनाइराख्नुपर्छ भनेर भन्नु हुँदैछ। ल्याउनुहुन्छ अरे। हिजोको बिहार यहीँ सङ्लिँदैछ, आज बेलुकाखेरितिर चाहिँ बिउ हान्नुहुन्छ होला। अब त हान्दा पनि हुँदो होला है, बेलुका मात्रै। पानी त बस्यो नि त,
पानी बसेर मात्रै हुँदैन, त्यो लेदो पनि
हिलो हिलो बस्यो, पानी त होइन, पानी सँगै हिलो बस्यो।
नभए त्यही हिलोमा डुब्दो रहेछ र साह्रो हुँदो रहेछ। एकचोटि चाहिँ पानी सर्लक्क सुक्नु पर्ने।
मात्र दुईजना छन् बिचराहरू, हाम्रो छोरो र हाम्रो देवर। तर अलिक छिटै गर्ने हुनाले छिटै पो गरिहाल्दो रहेछ नि त, गरी ल्याएकोहरूले के। यो तातो पानीमा चाहिँ मजाले जाने हो भुत्ला चाहिँ है।
ल साथीहरू, आज 7 नम्बर वार्डमा नगर साकेलाको यो कासाबिसा चाहिँ हामीले हर्रा बेचियो है, छोराछोरी हो एउटा। अनि यहाँ चाहिँ हामी चाहिँ यस्तो खान्द्राङ खुन्द्रुङहरू चाहिँ हामीले राख्यौँ, यस्तो खाइँदैछ।
65 किलो उता दिउँ,
65 किलो उता दिउँ। जम्मा जम्मी कान खुर कट्याक कुटु गर्दा 80 किलो है रे नि। ल अलिअलि यहाँ पैसाको पनि खाँचो छ, पाठा पनि किन्नुपर्ने। अब बिउको पानी तैरिँदैछ, अब बिउ बेलुकाखेरि हान्नुपर्छ होला। नगर साकेलाको कट्याक कुटुक यहाँ काटकुट भएछ। दुई भाइ चाहिँ बिहानै आएको, सन्त बहादुर र हाम्रो चाहिँ राईको छोरो। ज्यान हेर्नु यहाँको कस्तो छ, खैलाग्दो छ। आज मासु चाहिँ पुरा चौधरीहरूले जस्तो कुटिया मसिनो बनाएको छ कोनी आज। ल है त,
खाने चाहिँ हामी नै हो।
खाने चाहिँ हामी नै हो। सुँगुर त लगाइयो एउटा। मेरो श्रीमती शिवकुमारी राई खल्ट्याङ खल्ट्याङ गरेर कति गर्नु, त्यही भनेर मैले हेट दिइहालौँ भनेर दिइहालेको। माइलो भाइले नगर अध्यक्षले सुँगुर छ भनेर सोध्यो, छ भनेर दिइहाल्यो। अब यहाँ चाहिँ नि मेरो ससुराले यहाँ डठे आगो बाल्दै हुनुहुन्छ। हेर है, यहाँ दाउरा लगाउनु भएको, उता पनि डठे पार्दै हुनुहुन्छ। पाको बाउ, अब त्यहाँ के पकाउने?
यो
या अब यहीँ भइगयो नि यो।
यहाँ उतार्नु।
अँ, उतार्नुपर्छ, पाक्यो अब।
यहाँ बसाइदियो भनेर पो।
पर्दैन अब। ए, यहीँ भुटुवा पाक्दैछ, भुटुवा साथीहरू। ए, भुटुवा पाक्यो अब।
ल।
ल, हिजो वैशाख भन्नुपर्ने जेठ भनेछु, वैशाखै साथीहरू। म चाहिँ छिटो छिटो गर्ने, मेरो ससुरा चाहिँ ढिलो ढिलो गर्ने। वैशाख 20-22 गइसक्यो, ए गइसक्यो, बाउ चैतै भन्दै हुनुहुँदो रहेछ। ल, अब चाहिँ पाक्यो साथीहरू। भटुवा कर्जी मर्जी। ए टेरका, ए अम्बो, च्वाचेहरू अब दुईटा। ए यो डल्ले, यो लुते, यो डल्ले, यो लुते। अब बिउ राख्ने तयारी हुँदैछ साथीहरू। माटो अब ठिक्रियो होला। बाबैले चुलीगारो पनि लगाइसक्यो घरको। अब काठ काट्ने, चाँजो पाँजो मिलाउनु पर्ने कि बाँस काट्ने हो कि, अनि छाना छाएर तल्लो घरमा चाहिँ नि सारेर नयाँ घर स्थापना गर्नुपर्ने। ल यस्तै छ है साथीहरू। सेतो टाँकी फुलेर ढकमक्कै। मेरो ससुराबालाई नातिलाई व्यवस्था मिलाइदिनु पर्ने उहाँको ठुलो इच्छा। बिहा गर्ने थियो, बिहा भइगयो।
माथि हौ मनेपाको घर छेउमा, मनेपाको घर छेउमा। टाढो भयो भने टेम्पोमा जाने हो नि, मगाइदिनुहुन्छ अटो ज्वाइँले। एकछिन जाने एकछिन
अलिअलि सिकार खाएर यहाँ लम्पसार परिरहेछ चन्दने।
लब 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 गरेर
एउटा छ परेवा, घरिघरि माकु माकु घुर घुर गर्छ। यहाँ छ कालमुखे। लु आमा, अब चडक्क लुगा सुगा लाएर झर्नु। अब पनि जानुपर्छ माथि ढङ्कु बजार साकेला। ससुराबा यहाँ ढल्किरहनु भएको छ। भुक्केको बिहा पनि भयो, अब घर पनि तयार हुन हुन आँटिसक्यो होइन त बाउ?
हजुर, ठिक भयो।
अँ,
ठिकठाक भयो।
मेरो ससुरालाई चेपिदेऊ एउटा भँदै भनेको भने गर्नुहुन्थ्यो। अब चेप्नै पर्यो नि ससुराले भनेपछि।
ल हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो हर्राको मासु। यहाँ हेर्नुहोस् है, डबका, एक डबका बँदेलको मासु, बँदेलको छुरुम्पा, अनि भात, लट्टीको साग, गदको दाल, अनि कर्कलक गाभा, अनि बट्टाको मुलाको अचार।
बँदेल मुलाको अचार। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज एउटा हर्रा ढालियो, छोराछोरीको नाउँमा पालेको बिताइयो, छोराछोरीको आउने टुङ्गो छैन, अर्को रेडी छ, एउटा ढालियो। यिनको खुट्टाले अलि हुँदैन, अनि तलबाट खोर पनि यहाँ नजिकै सारिदिएको छु। र पनि अब ती तिनवटा ठुल्ठुलो भइसकेपछि त चारो पनि टन्नै लाग्छ अनि अलिक गाह्रो हुन्छ, त्यसैले
ए
बिताइदिएँ, मैले बेचिदिएँ। नगर साकेलामा चाहियो रे, माइलो भाइले हिजो फोन गरेको थियो अनि छ भनेर भनेको थिएँ, नभन्दै बिहानै आएछ र हेरेर क्या हो
सुवाबेको मासु,
त्यो हुँदैछ उसमा।
सुवाबेको मासु
त्यता।
त्यो कुकुरले बोक्छ।
भन्दै गर्नु।
बाउको साई मुजफ्फरपुरवाला लिची गाईघाटबाट ल्याइदिएको, एकछिन बिसाएर त्यहाँ गफा हाँक्न थाले, भैँसीले मुन्टा मुन्टा चराप्पै खाइदिइहाल्यो। पलायो भने पलायो, पलाएन भने फेरि गएर बाउलाई ल्याइदिनु पर्ला। अनि राखिदिई राखेर टाप कसेँ घरतिर।
अनि भन्नु भएन
अनि अन्य कुराहरू यस्तै छ। मैले चाहिँ केजी अम्बा ल्याएँ चारवटा, 100 रुपियाँमा दिनु नि हौ साउजी भनेर, 100 रुपियाँ गोटाले केजी अम्बा। अनि दुईवटा ऊ पनि ल्याएँ कागती, अनि बम्बई आँप ल्याएँ दुईवटा।
शिवा भाइ, उहाँ छ है तपाईँको तरकारी।
यस्तै छ खबर खाबर है साथीहरू। अब
बुढै भयो,
हाम्रो घरतिरको खबर खाबर यस्तै छ। आज नगर साकेला हामीले सुरुमा स्थापना गरेको। हामी स्थापना गर्नेहरूमा चाहिँ पहिले आफ्नै नाम लिनु पर्यो। म भोलाचन्द्र राई 1, बल्दन राई 2, टिकाराम राई लेख कुमारको बुवा 3, नरेन्द्र कुमार राई अरबे 4, अनि एकजना मोहनको बुवा, मोहन विमलाको बुवा माइला हो क्यार उहाँ चाहिँ, तर नाम चाहिँ अलि थाहा भएन, दाइ दाइ भन्थ्यो, थाहा भएन उहाँ। यिनै मान्छेहरूले सुरुवात गरेको। सुरुवाती चरणमा चौदण्डी अरे सिद्धिपुरमा ढङ्कु बजार नाचिन्थ्यो। ढङ्कु बजार नाच्दाखेरि के रहेछ भनेको त भरे त्यहाँ चाहिँ साकेला रहेछ, साकेला। तर त्यो सिली त्यहाँ थिएन त्यतिखेर, फनफनी ढ्याङ्कु ढ्याङ्कु बजाउने घुम्ने अनि ढ्याङ्कु बजार मात्रै। त्यस पछाडि बसामा सुरु गरियो। बसामा सुरु गरेपछि केही वर्ष त्यहाँ धुमधाम गरियो, सबै मिलेर हामी पनि गयौँ त्यहाँ। त्यस पछाडि अनि हामीले यहाँ बेलटारमा स्थापना गऱ्यौँ। स्थापना गर्दाखेरि रातमाटे डाँडामा 2 साल नाच्यौँ हाम्रो नेतृत्वमा, रातो माटो र अनि डढेलो गएको पत्करको खोर,
धुलो उडाएर, धुलो उडाएर माटो डढेलो लागेको राम राम, खुट्टा त कालै, कहाँदेखि उँधोको त कालै।
कालो र खरानी 2 साल नाच्यौँ त्यहाँ।
हाम्रो साइली न
अनि 1 साल मासतिर अहिले इच्छा बहिनीको कौस्थान छ त्यो डाँडामा। किनभने त्यसरी चाहिँ किन गरियो भनेदेखि फेरि पनि हामीभित्र पनि त्यतिखेरको 1 नम्बर अनि 2 नम्बर, अहिले 7 नम्बर छ, अहिले 6 नम्बर छ। हाम्रो पनि अलिक त्यो बिचमा तानातान थियो नि त साथीहरू है। त्यसैले हामी दुई भाइ उँभो लान नदिने, हाम्रोतिर पनि हुनुपर्छ, अलि सेन्टरमा हुनुपर्छ भन्ने, माथितिरको साथीहरू माथितिर लान खोज्ने, तर ठाउँ चाहिँ माथि राम्रो थियो। अहिले जहाँ छ त्यो ठाउँ सुटेबल छ, राम्रो छ है। यसरी स्थापना गरिएको चाहिँ नि साकेला, साकेन्वा, जे तोसी जे जे भने पनि है साथीहरू, यसरी स्थापना गरेको। अहिले जसले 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 धेरै चुरुफुरु गरे पनि हामी पनि कुनै जमानाको
स्थापना चाहिँ गर्ने सुरुफुरु गरेकै हो हामीले।
यो गाउँको चुरुफुरु गर्ने मध्येमा नै हो है साथीहरू। त्यसरी स्थापना गरेको। अहिले त हामीले त्यसलाई विस्तार गरेर टोल टोलमा पुर्याएको छ साथीहरू, टोल टोलमा छ अहिले। अनि हामीले जब यसरी साकेला तोसी पूजा गर्न थाल्यौँ र नाच्न थाल्यौँ, अहिले हाम्रो भाषामा भन्दाखेरि तागाधारीहरू, ब्राह्मण क्षेत्रीहरू, विशेष गरी ब्राह्मण क्षेत्रीहरू पनि देवाली गर्न थालेका छन् साथीहरू। जोडतोडका साथ देवाली गर्न थालेका छन् है। ल अब चाहिँ हामी खाना खाने आज्ञा अनुमति चाहौँ।
रोहित, हामी पनि हामी घरतिर
ल
जानुपर्छ। मलाई चाहिँ रक्षा
अनि चटक्क परेर फेरि जानु परेन।
फेरि माथि अब लुगासुगा लगाएर निन्द्रा लाग्छ नै होला जस्तो लाग्दैछ।
ल
पक्कै लाग्छ नै होला।
ढाल्छ एकछिन त सुँगुरको मासुले।
त्यो एउटा प्लास्टिक
इक्लीकै बनाउँछ एकछिन त।
सुरुमा चाहिँ यो कर्कलो गाभा नै खान पर्यो।
यो त प्लास्टिक। झर्ला नि, झन्डै झर्ला।
लाग्यो त्यो मासु त।
ल ओके, ल ल ल ल।
भरे भेटौँ साकेलामा।
ल ल ल
टिका झुन्डेर माछा मार्ने झोला त तपाईँ पनि बस्नुहुन्छ, हामी हिँड्यौँ अब। दाजु भाउजू
बाई बाई।
भन्छ
छैन।
कुरकुरे हट्यो।
ढोडे कोइली कता गयो, नाच्दैछ छेपारो।
त्यत्रो गुल्टाको गुण लाग्छ, कहिले नदेखेको। चुवाचे ढालेर पनि भुटभाट पारेर पनि खाइयो साथीहरू। 80 केजीको भएछ साथीहरू चुवाचे।
छिप्पेको भए त 2.80 हुन्थ्यो होला।
280 त होइन, 1 क्विन्टल 1.25 क्विन्टल जति चाहिँ हुन्थ्यो छिप्पियाको भए। हजुर हजुर, पोहोर परार पनि थियो। पुगे।
ए अचार थेरी थियो नि त। अब चाहिँ फिनिस्ड।
मालपोत कार्यालय अब स्थानीय तहलाई केन्द्र सरकारले व्यवस्था मिलाउनु भनेर परिपत्र आइसकेछ साथीहरू। आफूलाई कहिलेकाहीँ किनिरहनु पर्ने, कहिलेकाहीँ बेच्नुपर्ने मान्छे बडो आनन्द लागेको छ साथीहरू।
कहाँ?
बनाउनु पर्ने
अब यहाँ नगरमा
ए नगरमै हुने भयो।
जे होस्, घन्टी सरकारले यो निर्णय त अब संविधानमै उल्लेख हो, तर हाम्रो नेताहरूको कमजोरीले या हाम्रो छ नि त विभिन्न दलहरूको चाहिँ नि के भन्छ कर्मचारी सङ्गठनहरू, कर्मचारी समायोजन के के जति के के जति भन्दो रहेछ। अनि भर्सक मन्त्रालयबाट यता पालिकातिर आउन नमान्ने कतिपय कर्मचारीहरू, त्यस्तोहरूले धेरै कुराहरू अड्काएर राखेका थिए। अहिले जे होस् काममा अलिक चुस्तता छ। काममा हाकिम साहब हुनुहुन्न भन्ने अहिले कार्यालयहरूमा सुनिएको छैन साथीहरू। अहिले सबैभन्दा अगाडि हाकिमहरू उपस्थित हुनुपर्ने अवस्था घन्टी सरकारले बनाएको छ। अहिले अवस्था त्यस्तो बनाएको छ साथीहरू। खुसी लाग्छ। हामी पार्टीको कार्यकर्ता भन्दा पनि हामी नागरिक हो। नागरिकले पाउनुपर्ने सेवा सुविधामा पुराना दलहरूले कन्जुस्याइ गरिरहेको थियो, जानेर नजानेर या आफ्नो अधिकार कटौती हुन्छ भनेर धेरै कुराहरू छन्। अब के केले हो त्यो उहाँहरूले नै जान्नुहुन्छ। हामीले त पाउने मात्रै हो, हामी चाहिँ पाउने मात्रै जान्दछौँ। जे दिन्छौँ भनेको थियो त्यो कुराहरू आउँदैछ। अब चाहिँ अब सक्दो काम गरोस् यो घन्टी सरकारले। त्यस पछाडि फेरि पनि हाम्रो असन्तुष्टिहरू त रहन्छ नै, किनभने सबै त सक्दैन, केमा न केमा फेरि चाहिँ अल्झिन्छ हाम्रो, फेरि त्यतातिर ध्यान जान्छ। अनि यो घन्टीभन्दा पनि अझै क्रान्तिकारी अर्को सरकार हामी खोज्छौँ। हरेक 10 देखि 15 वर्षभित्रमा हाम्रै देशमा हामीले नै भोगिसक्यौँ। 10 देखि 15 वर्ष नभएदेखि 20 वर्षभित्रमा हरेक परिवर्तनहरू भइरहेको छ, हरेक यस्तै छ साथीहरू। यो हुनु जरुरी छ। त्यसैले हाम्रो देशमा फेरि म के भन्दिनँ भने केही भएन चाहिँ म भन्दिनँ, फेरि भएको छ। तर हामीले जति चाहेका छौँ, जतिखेर चाहेका थियौँ त्यतिखेर चाहिँ अलि भएको छैन। हिजो त्रिजुगामा बाढी अनि यता भुल्केको लाटी खोला अनि पर बर्खेडाँडा छेउको लामा खोला बाढी आएपछि हाम्रो अलि नजिकको ठुलो सहरतिर जाने बाटो थिएन। दुख बिमार पऱ्यो भनेदेखि हामीले त्यो खोला चाँडै घटोस् प्रभु भन्नुबाहेक उपाय थिएन। तर अहिले घरको करासाबाट ठुलो हाइवे, मदन भण्डारी हाइवे बनेको छ साथीहरू, नभएको भन्नै मिल्दैन। अहिले हामी एकैछिन पनि अड्किँदैनौँ कतै पनि। अब अन्य चिजहरू पनि सहज हुँदै हुँदै गएको छ। हामी राजस्व तिर्न कन्जुस्याइँ गर्छौँ नि साथीहरू, हामी पनि, हामी आम जनता भने पनि, सरकारवाला भने पनि होइन, सबै थोक यो ऊ भन्नै परेन। अनि नाकाबाट सामान कसरी आउँछ, ठुला व्यापारीले कसरी ल्याउँछन् र यहाँ हामीले कसरी किन्दैछौँ, त्यसको अन्तर पनि यो सरकारले राम्ररी निगरानी गरोस् र छुट्याओस् भन्छु म। कि हामीले पनि सस्तोमा पाउनु पर्यो, उनीहरूले सस्तो ल्याइसकेपछि भन्सार नतिरेपछि कि हामीले जति तिर्दैछौँ त्यो तिरे बराबरको त्यहाँ भन्सार पनि तोकिनुपर्छ र उनीहरूको मुनाफा कति हो त्यो छुट्टिनुपर्छ क्लियरली, प्रष्ट। भन्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ मारेँ। उभौली साकेला पर्वले हामी सबैको भलो होस्, कल्याण होस्, जय होस्, हामीलाई रोग व्याध नलागोस्। पहिले पहिले धामी बसाउँदाखेरि अनि यस्तो पूजा गर्दाखेरि लो यसपालि सहकाल छ भन्थे धामीहरूले, सहकाल छ भन्थे। अनि सहकाल हुँदाखेरि बेलामा वर्षा हुने, हरेक चिजले चाहिँ नि राम्रो राम्रो चाहिँ नि ऊहरू क्रियाकलापहरू गर्दै लाने, अनि सहकाल हुने। अनि अनिकाल छ भनेपछि वर्षा बेलामा नहुने, अन्नबाली नफल्ने, रोग व्याधहरूको चाहिँ नि भय हुने भन्ने चलन थियो क्या साथीहरू। पुरानो तौर तरिका अहिले हराउँदै हराउँदै आएको छ, त्यही पनि हामी फेरि खोज्दैछौँ साथीहरू, खोज्दैछौँ। अनिकाल सहकालको त कुरा हराउनु छोडिसक्यो साथीहरू, हरायो। अब त 5 किलोको 10 किलोको पोका घरैमा गाडीले पुर्याइदिन्छ, के को अनिकाल, पैसा मात्रै चाहिन्छ होइन त र नि। ल सुँगुर यिनलाई बेच्न मन थिएन, बेच्न मन थिएन, बरु दुःख झेल्ने, बेच्न मन थिएन। मैले चाहिँ नि अलि बल जफ्ती गरेर बेचाइदिएँ, किनभने म त कहिले काहीँ मात्रै हो, अब सधैँभरि यिनले गर्नुपर्ने। अनि चारो नभएको बेलामा गाउँभरि त्यो थोत्रे साइकल लिएर घुम्नु पर्ने, म घुम्दिनँ है, त्यसैले
घुमाउँदिनँ नि तपाईँलाई म।
हटाइदिएँ। ल यति नै भने है मैले साथीहरू।
बिट मार्नु भएन,
कमेन्ट लाइक चाहिँ गरिदिनुहोस् है, कमेन्ट गर्नुहोला।
तपाईँले पनि बिट मार्नु भयो भने हुन्थ्यो त नि कहिले काहीँ त।
होइन फेरि भनिहाल्छन् आमैलाई किन चाहिँ दिएउ न भनिहाल्छन्।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। श्रीमान श्रीमती नगर साकेलाको च्वाचे खाएर गलगिद्द भइयो। यो डबकामा देख्नुभएको थियो होला, एक डबका काराकुरुप मैले झन्डै खाएँ। उहाँले अलिअलि खानुभयो, मलाई नै खानु मन लागेको रहेछ।
80 किलोमा काराकुरुक 80 किलो भएको थियो, 65 किलो मासु बेचियो। अनि खुट्टाहरू टाउको के के जति भित्रास सित्रास चाहिँ बेचिएन।
त्यो चाहिँ आफै अब छोराछोरीलाई चाहिँ सम्झिने, पानी छम्किने मात्रै।
पानी छम्किने उहाँ खोरमा छ,
खोरमा छ भन्ने आयो भने, आइपुग्यो भने त्यो ढालिहाल्ने।
छँदैछ, ढालिहाल्ने रेडी छ, पुटुक्क परेको किर्ना जस्तै छ एउटा सानो सानो।
भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, bye bye.
Bye bye.
Like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला सबैजनाले।